वाउ, कति राम्रो कुलेखानी मार्खु। कुलेखानी लेक भ्यू रिसोर्ट मार्खु। साह्रै राम्रो गाउँ रहेछ कुलेखानी मार्खु। घुम्नलाई ठाउँ समय निकालेर लाइफमा अलिअलि रमाइलो गर्नुपर्छ, किनकि समयले हामीलाई कुर्दैन, फर्कँदैन। अब यो ठाउँ काठमाडौँभन्दा नजिक पनि हो। जस्तो हामी बिहान गएर दिनभरि घुमेर बेलुका फर्किन पनि सक्छौँ होइन। त्यहाँ बास बसेर झन् रमाइलो हुन्छ बास बसेर। हाम्रो देशलाई नेताहरूले स्विजरल्यान्ड बनाइदिन्छु भन्छन्। मूर्ख नेता हो, हाम्रो देश त्यसै अलरेडी स्विजरल्यान्ड छ, हो कि होइन? यस्तो राम्रो देशलाई हेर त, बथाचुङ्ग पार्टीले गरेर बथाभुतुङ पारिदिएको। कति राम्रो छ रिसोर्ट, कुलेखानी भ्यू रिसोर्ट। वाउ, यो गाउँ पुरानो गाउँ हो। फर्पिङको नेपालको पहिलो जलविद्युत आयोजना यसै उ त्यो गोलो पोखरीमा यो राणाहरूको पालामा निर्माण भएको, मलाई नाम त्यति राम्रो आएन। नेपालको पहिलो फर्पिङ जलविद्युत परियोजना हो यो। हेर्नुहोस्, यो पोखरीमा पानी जम्मा गरेर अनि यसबाट बिजुली निकालेर यस्तो डाँडामा गरेको थिए। अब भन्नु भने अहिले कथा हुन्छ। अनि नेताहरूको पालामा पानी नपुगेर खाने पानीको ट्याङ्की के बनाएको छ भने नभनौँ होला त्योभन्दा धेरै धेरै कुराहरू होइन। यस्तो राम्रो सुन्दर गाउँ छ। कहाँ मेरो घरभन्दा फर्पिङ जसले नै भनिदिन्छ, मै भनिदिन्छु, यस्तो राम्रो गाउँ छ। तर के गर्नु, यता जाउँ कुलेखा मार्खु रिसोर्ट, साह्रै राम्रो रिसोर्ट, कुलेखानी भ्यू रिसोर्ट। एक्ज्याक्टली अहिले ठाउँै देख्नुहुन्छ। यो राति यो दुई साथीहरूले मेरो फेरि मोबाइलमा ड्रोनमा क्याप्चर भइदिएर यो भिडियो उहाँहरूसम्म पुगोस्, नाम नलिउँ, उहाँहरू आउनुभएको रहेछ बोर्डिङ गर्न, खुसी लाग्यो। Bye bye. कुलेखानी ड्याम, यहाँनिर बोर्डिङ गर्न पाइन्छ, धेरै रमाइलो हुन्छ यहाँ। यस्तो क्या, तर के गर्ने, पानीको कम, मुहानहरू अब अलि सुक्दै गएर पानी चाहिँ कम रहेछ। यस्तो बर्खामा पनि हेर्नु न, पानी तपाईँको एकदम कम छ क्या। यो माथि लेभलसम्म हुनु पऱ्यो नि त पानी त होइन, धेरै माथि छ नि यो त उचाइ त, र पानी नै छैन अहिले त। बोटहरू मान्छे नै नभएर है, अफ सिजन। र गाउँ चाहिँ एकदम राम्रो क्या तपाईँको, गाउँ चाहिँ यस्तो बेस्ट गाउँ क्या, how I love you village भन्ने क्या। रिसोर्ट साह्रै राम्रो छ यो रिसोर्ट। रिसोर्टमाथि गाउँलाई बा कुहिरोले ड्याममा छेकेको छ। ल हेर्नुहोस् कति राम्रो छ है। वाउ, मार्खु गाउँलाई पुरै कुहिरोले स्वागत गरेछ। झन् राति राति हुँदै गयो, झन् राम्रो झन् राम्रो हुँदै गयो। मार्खु बजार। मलाई यो राति फोटो खिच्न गाह्रो भइरहेको थियो, धेरै दुःखले मैले यो ड्रोन सुट गरेको।
त्यस कारणले केही ठाउँको भूमिका कालो कालो आएको छ है, त्यो अलिकति राति भएर हो। दिउँसो भए त सकिन्थ्यो, राम्रो आउँथ्यो होला। राति भएर कालो भएर, अलिक राति भएर कालो भएछ, माफ गर्नु होला, त्यसको लागि सुधार्नेछु, अझै पनि कोसिसमा छु। तर एकदम राम्रो छ कुलेखानी भ्यू रिसोर्ट मार्खु। यहाँको जो दिनुपर्ने सेवा सुविधा पनि राम्रो लाग्यो, राम्रो राम्रो भन्नुपर्छ। यो भिडियो पनि उहाँहरूसम्म पुगोस्। हस् त, फेरि फेरि पनि राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु। केही सुझाव गल्ती भएमा कमेन्ट माध्यमबाट भन्नुहोला। कुलेखानीको भिडियो यो रातिको भएर अलिक क्लियर आउन सकेन। के गर्ने, दिउँसो उडाउन पनि त ड्रोन जताततै पाइँदैन, थाहा नै छ नेपालमा त। अब हुनु चाहिँ के हुने हो र, यस्तो राम्रो राम्रो फोटो खिच्ने हो ड्रोनले। तर प्रशासनहरूले अब भन्दो रहेछन् जहाँ ए हुँदैन हुँदैन हुँदैन। हुन चाहिँ के हुने मलाई पनि थाहा भएन यस कुरा। मैले अब कानुनभन्दा ठुलो कोही हुँदैन, ठिक छ, नउडाउँ, त्यस्तो काम गर्नु पनि हुँदैन। यसै राम्रो छ मार्खु बजार। Wow, I love you Markhu बजार। त्यसै मार्खु बजारको झन् कुलेखानी भ्यू रिसोर्ट त्यसै झन् राम्रो छ। वाउ, सुन्दर छ। यो ड्याममा घुमेर ट्याक्क आएर पुरा बोर्डिङ सोर्डिङ गरेर अनि यहाँ बास बस्नु चाहिँ एकदम मलाई राम्रो लाग्यो है। त्यसको लागि अरू त्यस्तै हो। हस् त, बाई बाई, नमस्ते सबैलाई।